गङ्गालाई मैले पुऱ्याउँछु। अनि एउटा कुरा है, यतिमा यति सबैजना एकचोटि हामी भरिमा जे होस् सबैले स्वागत गर्ने। पहिलोचोटि जर्मनमा आउने मान्छे एकजना मान्छे यहाँ गोपाल आइपुग्यो। ल एकैचोटि सिद्ध्याउने हुन्छ। ल कहिले नआएको, पहिलोचोटि आएको है। ल यसो थाहा पाएको, ल फोटो नि हाल्नु।
ए भेनिसानी छ है।
ल
अनि भविष्यमा बच्चाहरूको लागि सबै फलोस् फलोस्, सबै राम्रो होस्, अझ प्रगति गरेको देख्न पाओस्। अनि हामीले ल्याउँला भन्दा भन्दै आफै आइहाल्यौँ एकदम।
होइन, अब यत्रो वर्षमा होइन, यत्रो 10 वर्ष भयो मलाई अब जर्मन आउने दिन जुरेकै थिएन कि। यो अचानक अब दुई दिनमा अब पोर्तुगल 2 हप्ता बसेर आएर फेरि साउलाई रिक्वेस्ट गरेर यहाँ आउने वातावरण मिल्यो। अब यहाँ अब चेलीबेटीहरू भएको नाताले सायद अब युरोपमा आइनै थिएन होला, भाग्यवश आइयो। पोर्तुगलमा भक्ति मामा र सगे अङ्कल नभएको भए सायद गइन्थेन होला। उहाँहरूले गर्दाखेरि पोर्तुगलमा टेकियो, पेपर भयो, उहाँहरूको then हो। डिले जेठानले बिन्ताले एकदम सहयोग गरे पोर्तुगलमा आउनलाई स्पेनबाट।
सबभन्दा टेकेको टेकेको थिएन त।
एकदम एकदम। अब त्योभन्दा पहिला अब टेके मामाले अब टेकेको त्यो त अब पोर्तुगल त त्यो छँदैछ होइन, त्यो अर्कै पाटो भयो, एक नम्बर पार्ट भयो क्या त्यो
त्योभन्दा अगाडि मनकाजी दाइ
टेकेको टेकै भयो। अब सायद अब मनकाजी मामाले युरोपमा टेकेको नभए सायद हामी सबै पनि टेकिने थिएन होला कि, युरोपमा आइन्थेन होला। मनकाजी मामाले इन्डियामा गएर बस्दै भए हामी इन्डियामा हुन्थ्यो होला होइन। तर पनि यहाँ युरोपमा आइयो, एकदम खुसी लाग्छ। अब एकदम गर्वको कुरा हो, यत्रो इष्टमित्रहरू, दाजुभाइ इष्टमित्र सबै भेट्न पाइयो। यत्रो वर्षपछि 10 वर्षमा युरोप छिरेको 10 वर्षमा जर्मनमा आउन पाएँ। तपाईँहरू नभएको भए, तपाईँहरूको अहिले जे छु म जहाँ छु तपाईँहरूकै अब आशीर्वाद हो होइन, तपाईँहरूकै then हो, तपाईँहरूले गर्दा नै म यहाँ आइपुगेको हो। तपाईँहरूको सहयोग नभए भए अब सबै कुलकुलानको आशीर्वाद नभए भए आइन्थेन। यसमा एकदम राम्रो छ, गर्वको कुरा छ। धन्यवाद, आउन पाइयो। तपाईँहरूले यहाँ टेक्नु भएको थियो र मैले टेक्न पाएँ, एकदम खुसीको कुरा। मेरो बालबच्चा पनि अब तपाईँहरूको आशीर्वादले राम्रो छन्, अहिलेसम्म ठिक छ।
कान्छा साइला, कान्छा माइला, जेठा थाइला।
होइन, यो हो, तर यो खोल्नुपर्छ, खोले।